Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले मुलुकमा दुईवटा परिदृश्य स्पष्टतः देखिन्छ। एउटा यही संविधान, यही गणतन्त्रको वकालत गर्दै यही व्यवस्थालाई सुदृढ पार्दै अघि लैजाने र अर्को यो संविधान र यो व्यवस्थाबाट मुलुकले पार पाउन सक्दैन, यसलाई ढाल्नुपर्छ भनेर राजासहितको प्रजातन्त्रको निम्ति आन्दोलन छेडिरहेका राजसंस्था पक्षधर शक्तिहरू, उनीहरूले जेठ 15 गतेबाट आन्दोलनको घोषणा गरेका छन् र यो आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याउने उनीहरूको अठोट छ। जेठ 15 गतेको आन्दोलन कस्तो हुन्छ र त्यसले कस्तो किसिमको परिदृश्यहरू ल्याउँछ, के साँच्चै नै मुलुक परिवर्तनको दिशातर्फ अघि बढिसकेको हो? आज हामी यो प्रश्नको उत्तर खोजिरहेका छौँ र यसको निम्ति राप्रपा नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री दिलनाथ गिरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you Krishnaji.
धेरैपछि यहाँसँग भेटघाट भयो। तपाईँ राजनीतिमा सक्रिय भए पनि सार्वजनिक जीवनमा खासै राजनीतिक रूपमा तपाईँका गतिविधिहरू देख्न पाइएको थिएन। अब तपाईँहरूले कम्मर कसेर यो व्यवस्था ढाल्ने अठोट गरिसक्नुभयो। जेठ 15 गतेबाट तपाईँहरूको आन्दोलन सुरु हुँदैछ र तपाईँका अभिव्यक्तिहरू सुन्दाखेरि के लाग्छ भने जबसम्म यो आन्दोलनले निर्णायक रूप लिँदैन तबसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ। वास्तवमा जेठ 15 गते के हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको तयारी कस्तो छ?
धन्यवाद कृष्णजी, अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो। वास्तवमा अहिले सम्पूर्ण नेपालीहरूको ध्यान आकर्षित भएको छ जेष्ठ 15 के हो यो जेष्ठ 15 भन्ने यो कौतूहल छ। संसारभरिका नेपालीहरू र नेपालको अहिलेको वर्तमान अवस्थालाई जानकारी राख्ने मान्छेहरूको समेत पनि ध्यान आकर्षण भएको छ। वास्तवमा के हो जेष्ठ 15 भनेर मान्छेले बुझ्न खोजेका छन्। र वास्तवमा जेष्ठ 15 भनेको चाहिँ नि के हो भनेदेखि के अरे पञ्चायती व्यवस्थाको विकल्पमा ल्याइएको चाहिँ नि यो गणतन्त्रात्मक प्रणाली जुन व्यवस्था छ अहिले वर्तमान अवस्थासम्म आइपुग्दाखेरिको यो जन्मिएको दिन हो आज
जेठ 15 गणतन्त्र दिवस हो।
जेष्ठ 15 गणतन्त्र दिवस। त्यो गणतन्त्रलाई औपचारिक रूपमा घोषणा गरेको दिन हो। त्यो दिन नै हाम्रो चाहिँ के थियो विमति भनेदेखि यो व्यवस्था चाहिँ नि यो सहज परिस्थितिबाट नेपाली जनताको सहमतिबाट नेपाली जनताको हितको निमित्त नेपाल र नेपालीको सर्वाङ्गीण विकासको निमित्त आएको व्यवस्था होइन। यो व्यवस्था चाहिँ नि यो वैदेशिक चाहिँ षड्यन्त्र, विदेशी स्वार्थ र विदेशी चाहिँ रणनीतिबाट ल्याइएको हुँदाखेरि यो व्यवस्थाले देशको हित गर्न सक्दैन है भनेर हामीले यो व्यवस्थाको विमतिमा संसदमा चाहिँ नै मत जाहेर गरेको राप्रपा नेपाल। त्यसले गर्दाखेरि हामीले त्यस बेला के भनेका थियौँ भने यो व्यवस्था नेपाली जनताको अवधारणा बोकेर नआएको हुँदा यो लामो समयसम्म टिक्न सक्दैन र यसले गलत बाटो लिन्छ। यो गणतन्त्रको चाहिने वास्तविक मूल्य मान्यता छ, जुन आधारबाट विश्वमा गणतन्त्र चाहिँ सफल भएका मुलुकहरू पनि धेरै छन्, असफल भएका मुलुकहरू, पीडा बोकेका मुलुकहरू पनि छन्। त पीडा बोकेका मुलुकहरू यस्ता छन् जो चाहिँ त्यहाँको जनताको को चाहिँ तह र तब्काबाट उनीहरूको चाहनाबाट नआएर लादिएर जसरी आयो अर्काबाट, अर्काको स्वार्थ बोकेर आयो, त्यो देश चाहिँ पीडा छ, पीडित छन्। नेपालको पनि चाहिँ के भनेदेखि हाम्रो जनताको अनुमोदन, जनताको चाहनाबाट आएको यो व्यवस्था होइन। त्यसैले गर्दाखेरि यो व्यवस्थाप्रति जनताको चाहिँ पूर्ण सहमति छैन, हामी विमतिमा छौँ भन्ने किसिमबाट चाहिँ यसलाई चिन्न सकिन्छ। यसको परिचय चाहिँ त्यो हो। किनभने 62-63 को जुन किसिमको चाहिँ वार्ता भयो 7+1 थपिएर 8 दलको दिल्लीमा, त्यसले चाहिँ निर्माण गरेको चिज हो यो
सात राजनीतिक दल र माओवादी
माओवादी भएर ल्याइयो। र यसले के बोको त, के ल्यायो त भन्दाखेरि वैदेशिक स्वार्थ मात्रै बोकेर आयो। ल्याउँदाखेरि नेपाली जनताको निमित्त हितको लागि हामी स्विजरल्यान्ड बनाउँछौँ, हामी सिङ्गापुर बनाउँछौँ भन्ने नारा त बोकेर आए, जनतामा त्यसले भ्रम त पारो। तर यसको कार्यान्वयन पक्ष जब हेरियो, आज चाहिँ गणतन्त्र आएको पनि 18-20 वर्ष भयो, बहुदलीय व्यवस्था यहाँ आएर कार्यान्वयन भएको भने 35 वर्ष पुगिसकेको छ। यो अवस्थाभित्र यिनीहरूले खेलेको भूमिका चाहिँ के चाहिँ रहेछ त भन्दाखेरि त सिङ्गापुरको हैसियतमा त उनीहरू चाहिँ पुग्न खोज्ने रहेछन्, दल र दलका झोलेहरूको लागि पनि लेखिएको व्यवस्था रहेछ त, देशको लागि त होइन रहेछ भन्ने कुराको चाहिँ नि उहाँहरूको अहिलेसम्मका विगतका आजसम्मका गतिविधिले चाहिँ प्रमाणित गरेको छ।
देशलाई होइन, जनतालाई होइन।
त्यसले गर्दाखेरि यो स्थितिबाट चाहिँ नि आक्रान्त भएका जनताको तीव्र असन्तुष्टि छ अहिले। त्यो असन्तुष्टि चाहिँ गएर कहाँ गएर ठोकियो त भन्दा ए यो जन्मिँदैखेरि राप्रपा नेपालले अब्जेक्सन गरेको थियो, विमति गरेको थियो, विपक्षमा मतदान गरेको थियो, यो त सत्य रहेछ नि भन्ने विषयको खोजी अहिले जनताबाट भएको छ। त्यो असन्तुष्टि अब त्यहाँ गएर ठोकिएको छ। त्यसैले गर्दाखेरि यो व्यवस्था अवश्यमभावी यसको अन्त्य हुन्छ। यसले भ्रष्टाचार, बेथिति, अराजकता, राष्ट्रघाती र केही दलका नेता र झोलेहरूलाई अरबपतिसम्म बनाउने हैसियत राखो, तर नेपाली जनताका छोराछोरी देशभित्र आफ्नो माटो चिन्न सकेनन्, जसले गर्दा विदेशिनुपर्ने बाध्यता भए। आज यहाँको शिक्षा नीति पनि नेपाली जनताको हितको निमित्त भएन, विद्यार्थीहरूलाई आकर्षण गर्ने भएन। यहाँको शासन व्यवस्था पनि नेपालमा चाहिँ आत्मनिर्भर हुने प्रकारको भएन। आज कृषि प्रधान देश भनेर चाहिँ आज मुलुकको निमित्त यत्रो ठुलो चाहिँ अवसर भएको मुलुक।
ठिक छ, यो पृष्ठभूमि तपाईँले बताउनु भयो, तयारी चाहिँ के छ त यो व्यवस्था ढाल्न? अब
अब कृष्णजी, अब सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भन्नुहुन्छ, म अलिकति पृष्ठभूमिमा म निवेदन गरौँ। वास्तवमा हामीले के विचार गऱ्यौँ भनेदेखि चाहिँ यो राप्रपा भन्ने शक्ति र गणतन्त्रको र राप्रपाको बिचको बाट द्वन्द्वबाट मात्रै त्यो शक्तिलाई पराजय गर्न राप्रपा मात्रै चाहिँ पर्याप्त हुँदैन भन्ने हाम्रो मनमा थियो, होइन? र मनमा हुँदाखेरि हामीले के गर्यौँ भनेदेखि अब यो राप्रपालाई पनि सशक्त रूपमा बनाउनुको लागि, सशक्त रूपमा अगाडि बढाउनुको लागि, जनताको भावनालाई चाहिँ नि त्यो विश्वास जित्नको निमित्त चाहिँ नि अरूले नमरुन्जेलसम्म अध्यक्षता नछोड्ने, हामी चाहिँ त्यो परम्परा तोडिदिउँ है, नयाँ कुरो दिउँ। हामी चाहिँ कमसेकम चाहिँ 2 वर्षपछि चाहिँ यसलाई चाहिँ प्रत्येक नेतृत्व परिवर्तन गर्ने भन्ने चाहिँ दुईवटा टर्मसम्म मात्रै दिउँ भनेर हामीले त्यो किसिमको एक्सर्साइज गरेर वास्तवमा भन्ने हो भने राजेन्द्र लिङ्गदेनलाई अहिलेको सभापति बनाउने क्रमको चाहिँ पृष्ठभूमिमा हामीले खेलेको योगदान, हामी चाहिँ म, दिलविकास राजभण्डारी, के अरे हाम्रो चाहिँ धवल शमशेर राणा लगायतका हाम्रो ठुलो एउटा चाहिँ समूह थियो
राप्रपाको अध्यक्ष बनाउन अथवा भनौँ कमल थापालाई हराउन,
राप्रपाको अध्यक्ष बनाउँदा। कमल थापाजीलाई हराउन, किन कमलजीले धेरै पटक नेतृत्व गरिसक्नुभयो र कमलजी पछि चाहिँ अब त्यो उहाँको असक्षमता भन्ने कारणले होइन, हामीले
खैर ठिक छ, त्यसको समीक्षा अहिले जरुरी भएन।
अब मैले भन्न खोजेको चाहिँ कुरो के भने हामीले त्यस दिन के गर्यौँ, जुन राजेन्द्रजीले चुनाव जित्नुभयो होइन, त्यो पृष्ठभूमिमा अहिले नजाउँ, राजेन्द्रजीले जितिसकेपछि हामीले एउटा निर्णय गऱ्यौँ। हामीले के निर्णय गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ दिल विकास राजभण्डारी लगायत हामी एउटा ग्रुप बसेर चाहिँ एलो पेगोडामा हामीले एउटा निर्णय गऱ्यौँ। अब हाम्रो उद्देश्य भनेको त एजेन्डा स्थापित गर्ने हो, संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र स्थापित गर्नको निमित्त त हामी मात्रै त सफिसियन्ट छैनौँ। हामीभन्दा बाहेक चाहिँ धेरैवटा यो राजावादी शक्ति, हिन्दूवादी शक्ति चाहिँ 20औं 30औं चाहिँ ग्रुप छ, बाहिर छ भने त्यो सबै चाहिँ एउटै उद्देश्य छ। फेरि राजाको संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र चाहने, त्यो चाहनको निमित्त त एउटै उद्देश्य हो भने त सबै त एक ठाउँमा आउनु पऱ्यो नि त।
अवश्य।
एक ठाउँमा जबसम्म आउँदैनौँ जबसम्म हामी शक्ति हुँदैनौँ।
गणतन्त्रात्मक पक्ष शक्तिसँग हामी चाहिँ कम्पिटिसन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ एक ठाउँमा आउनु पर्यो भनेर हामीले एउटा मिटिङ गरेर एउटा प्रस्ताव गरेका थियौँ। त्यो कुरा चाहिँ नि हाम्रो अहिलेको चाहिँ राजेन्द्रजीले त्यसलाई चाहिँ उचित ठान्नु भएन। अब हामी कारवाहीमा परियो। ए ठिक छ भने म त्यसै अघि तपाईँले भन्नुभयो अहिले त्यति तपाईँ चर्चामा आउनुहुन्न नि भनेर भन्दा म वास्तवमा चर्चामा आउन चाहन्न, किन मेरो मूल उद्देश्य भनेको
एकीकरणको प्रयासमा, एकताको प्रयासमा तपाईँहरू लाग्नुभयो, आफ्नै अध्यक्षबाट कारवाहीमा पर्नुभयो।
कारवाहीमा परियो। तर मैले अहिले चाहिँ हामी किन बढी उत्साही छौँ भने हिजो जुन कुराहरू गरेका थियौँ हामीले सबै शक्ति एक ठाउँमा आउनुपर्छ अनि मात्रै हामी वैकल्पिक रूपमा हाम्रो एजेन्डालाई स्थापित गर्न सक्छौँ है भन्ने जुन अवधारणा बनाएका थियौँ त्यो कुरा चाहिँ अहिले आएर सबै सहमत भए। नवराज
यो मोर्चाका लागि एक भएका हुन्, फेरि पार्टी एक भएको छैन है।
होइन, पार्टी एक हुनै परेन, पार्टी एक हुनै परेन।
अझ उनीहरूको मन पनि मिलेको देखिँदैन।
मूलभूत रूपमा सिद्धान्त चाहिँ के हो त भन्दा संवैधानिक राष्ट्र र हिन्दू राष्ट्रको निमित्त एक ठाउँमा आउने जुन किसिमको वातावरण बन्यो भनेदेखि त त्यो शक्ति भइहाल्यो नि। त्यसले गर्दाखेरि चाहिँ
यो सम्पूर्ण कुराहरू दुर्गा प्रसाई जेल गएपछि मिल्यो कि?
अब दुर्गा प्रसाई हुँदाखेरि पनि दुर्गा प्रसाई पनि यसभित्र आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामीलाई के लाग्छ भनेदेखि यो
दुर्गा प्रसाईलाई एक्ल्याउनु भयो तपाईँहरूले,
दुर्गा प्रसाई एक्लिने
आज उनको न्यायको निम्ति पनि बोल्ने कोही छैन।
एक्ज्याक्टली अब यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले हाम्रो सबभन्दा वरिष्ठ राजनीतिज्ञ नवराजजीको नेतृत्वमा यो जनआन्दोलन समिति बनेको छ होइन। अब के अरे नवराजजीको विषयमा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ विभिन्न प्रकारबाट चाहिँ चर्चा परिचर्चा गरेको पनि पाइयो होइन। तर उहाँ यो विषयमा उहाँ जतिको काबिल मान्छे अर्को छैन र उहाँले नै यो यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने भएको हुँदाखेरि दुर्गा प्रसाई जस्ता मान्छेहरूको योगदानलाई पनि कसरी यसभित्र समेट्नुपर्छ भन्ने पनि त्यो क्षमता उहाँ राख्नुहुन्छ। दोस्रो कुरो चाहिँ नि एउटा अहिलेको जनतामा यो गणतन्त्रप्रति चाहिँ नै हाम्रो चाहिँ नै वितृष्णा छ भन्ने ढङ्गबाट चाहिँ नै जुन प्रयोग भयो केही उम्मेदवारहरू गणतन्त्रको विरुद्धमा जो देखा परे, बालनजी लगायत हर्का साम्पाङ, गोपी हमाल जस्ता मान्छेहरू होइन, ती मान्छेहरू चाहिँ के भनेदेखि काठमाडौँ जस्तो ठाउँबाट के सन्देश दियो भने हामी तिमीहरूको गणतन्त्रलाई जुन ढङ्गबाट तिमीहरूले सञ्चालन गरेको छौ त्यसमा हामी सन्तुष्ट छैनौँ, यो गणतन्त्र हामीलाई स्वीकार्य छैन भनेर बालेनलाई भनिदिए। बालेनले केही राम्रो काम गर्न खोजेका छन्, बालेनले काठमाडौँलाई बनाउन खोजेको छ, इन्टरनेसनल स्ट्यान्डर्ड अन्तर्गत यो काठमाडौँलाई लैजानुपर्छ भनेको छ। बालेनको योग्यता र क्षमताको दृष्टिकोणबाट अहिले पब्लिक सपोर्ट पनि छ होइन। त त्यस्ता किसिमका मान्छेहरूलाई पनि यो आन्दोलनमा समाहित गरेर एकसाथ लिएर जाने हैसियत पनि नवराज सुवेदीले राख्नुहुन्छ।
चिठी पठाउँदैमा बालेनहरू आउँछन्। तपाईँहरूले चिठी त रवि लामिछानेलाई पनि पठाउनु भयो, बालेनलाई पनि पठाउनु भयो।
त्यो त तपाईँको रवि लामिछाने पनि यहीँ आउनुपर्छ, बालेन पनि यहीँ आउनुपर्छ, किनभने यो पार्टीको लक्ष्य भनेको देश बनाउने हो। उहाँहरूको उद्देश्य भनेको राष्ट्र बनाउनको लागि यो विकृतिको विरुद्धमा आएको हो उहाँहरू।
तर तपाईँहरूलाई यो आन्दोलनको साथ कसको छ भन्दाखेरि राप्रपा अथवा राज संस्था पक्षधर शक्तिहरू जो तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, हिजो पनि आउनु भएको हो नि, तपाईँहरूको साथमा केही थान नेता, केही कार्यकर्ता र केही शुभेच्छुक आफन्त बाहेक कोही पनि छैन। अब तपाईँहरू कहाँ बालेनको अपेक्षा गर्नुहुन्छ, रवि लामिछानेको अपेक्षा गर्नुहुन्छ? अब 15 गते आइ नै सक्यो छेउमा, उनीहरूले केही निर्णय गरेका छैनन्, तपाईँहरू पनि तितर बितर, को कहाँ हो को कहाँ हो।
अब यो सबै
2-4 दिनमा तपाईँलाई समातेर पुलिसले राखिदिन्छ। तपाईँहरूले सुन्नु भएको छ नि प्रधानमन्त्रीको भाषा, धुलो पिठो पारिदिन्छु। प्रचण्डले वाइसेललाई निर्देशन दिइसक्नुभयो। गृहमन्त्रीको भाषा, आइजिपीले चाहिँ प्रहरीमा दिएको सर्कुलर, यो सम्पूर्ण कुराहरू हेर्दाखेरि अब तपाईँहरू बालेनको आशमा रवि लामिछानेले हामीलाई सपोर्ट गर्ला, हामी व्यवस्था ढालौँला भनेर बस्ने, आफ्नो खुट्टी बलियो बनाएको खै?
असाध्यै राम्रो क्वेसन गर्नुभयो कृष्णजी। म सबभन्दा पहिलो कुरो यहाँको ध्यान आकर्षण गराउँ। अहिलेको जो सरकार छ यो आन्दोलनबाटै आएको सरकार हो। आन्दोलनको चाहिँ हैसियत र क्षमता कस्तो हुन्छ भन्ने कुरो चाहिँ नै अनुभव गरेका मान्छेहरू छन् है। विगतमा तपाईँलाई अलिकति म ध्यान आकर्षण गराउँ। विगतमा पञ्चायत थियो, हामी पञ्चायतको पक्षधर थियौँ होइन। आन्दोलन पञ्चायतको विपक्षमा भइरहेको थियो र क्लाइम्याक्समा पुगेको थियो है।
त्यति बेला चाहिँ तिनवटा कुरा आइसकेको थियो। भारतबाट कुनै दूतले ल्याएको थियो कि नेपालमा राज संस्थालाई सधैँको निमित्त स्थापित गर्ने हो भने तिनवटा कुरा हामीलाई चाहिँ दिनु पर्यो, भारतको अम्ब्रेलाभित्र राख्नु पर्यो भनेर तिनवटा कुरा राखिएको थियो। त्यो विषयमा चाहिँ नै अब राजाले मैले यो राष्ट्रघात गर्नुभन्दा म मेरा नेपाली नै जनतासँग, नेपालकै दलहरूसँग म सम्झौता गर्छु भनेर त्यसलाई अस्वीकार गरिबक्स्यो र दलका मान्छेहरूसँग छलफल गरेर दलको घोषणा भयो। त्यो हुनुभन्दा अगाडिको अघिल्लो 2-3 दिन अगाडिसम्म पनि हामीलाई के लागेको थियो भने, हाम्रो स्कुलिङ हामीलाई के भनेको थियो भने भित्री कुरो पञ्चायत चाहिँ अब ढल्न लागिसक्यो, तर हामीले अन्तिम समयसम्म पनि एकदमै सशक्त रूपमा चाहिँ हामीले देखाउनुपर्छ है, म मनोबल गिराउन दिनु हुँदैन है जनताको भनेर यी मुठीभरका चाहिँ अराष्ट्रिय तत्त्व दलाल भनेर हामीलाई यही सिकाए, हामी यही गर्दै थियौँ। थाहा चाहिँ छ हामीलाई गिर्दैछ भनेर, किन हामी जति धेरै आक्रोशित रूपमा चाहिँ जुन व्यक्त गर्न थाल्यौँ नि, त्यसले चाहिँ के देखियो भने हामी भित्र चाहिँ थाहा थियो। अहिलेको जुन हामीले आन्दोलन गर्ने भनेपछि यो गणतन्त्रको आन्दोलन गरेर आएका दलहरू भएको हुँदाखेरि आन्दोलन कस्तो हुन्छ भन्ने अनुभव छ, उहाँहरूले देखिसक्नुभयो
तपाईँहरूलाई कसरी असफल बनाउने भन्ने पनि उनीहरूसँग राम्रो रणनीति छ।
होइन, उहाँहरूले यति गरिनु भयो
तपाईँहरूले तिनकुनेमा भोगिसक्नु भएको छ।
होइन। म भन्दैछु
काठमाडौँ तिनकुनेमा भएको घटनाबाट तपाईँहरूले कसरी असफलता बेहोर्नु पर्यो स्पष्ट छ। राप्रपा लगायत तपाईँहरूले निषेधाज्ञा तोड्छौँ भनेर जानुभयो, सिंहदरबारबाटै पक्राउ खानुभयो। कुनै पनि योजना रणनीतिहरू तपाईँहरूका सफल हुन सकेका छैनन् र सरकार गणतन्त्र पक्षधर शक्तिहरू एकजुट छन्, उनीहरूसँग बल छ। तपाईँहरूमाथि बल प्रयोग गर्ने, दमन प्रयोग गर्ने उनीहरूको स्पष्टता नीति देखिन्छ। यो कुरालाई कसरी फेस गर्नुहुन्छ?
अब यो यही कुरो म भन्दैछु। अब उहाँहरूले हरेक प्रकारबाट हाम्रो रणनीतिलाई चाहिँ थाहा पाउनुको निमित्त उहाँहरू प्रयासरत हुनुहुन्छ, हरेक प्रकारबाट हामीलाई उत्तेजित बनाउँदै हुनुहुन्छ। यो रणनीति अन्तर्गत हो यो, होइन? हाम्रो रणनीति हामीले एक्सपोज गरेर यसलाई दबाउन सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ चाल छ, हामीले बुझेका छौँ। हामी किन त्यो कुरालाई चाहिँ हामीले एक्सपोज गर्ने, हाम्रो रणनीति हामीसँग। म तपाईँलाई एउटा मसँग हो अहिले हेर्दाखेरि
तपाईँहरूसँग मान्छे छैनन् नि। तपाईँहरूको यो आन्दोलनमा कति मान्छे आउँछन् काठमाडौँमा ल भन्नुहोस् त, कतिजना उतार्नुहुन्छ एकपटक सडकमा?
मान्छे त अब तपाईँको म भनौँ कृष्णजी, यो म तपाईँलाई अब मौलिक रूपमा अलिकति फरक देखाइदिन्छु। विगतमा भएको आन्दोलनको र यसको चाहिँ यो अहिलेको आन्दोलन चाहिँ मौलिक रूपमा फरक छ। विगतको आन्दोलन भनेको विदेशी स्वार्थ बोकेर आएको आन्दोलन थियो, विदेशीको संरक्षणमा आएको आन्दोलन थियो। यो आन्दोलन भनेको चाहिँ राष्ट्रवादी आन्दोलन हो, यो जनताको स्वार्थ बोकेर आएको आन्दोलन हो। यसको मौलिक रूपमा फरक यही हो। त्यसले गर्दाखेरि यो आन्दोलनलाई सफल बनाउनुको निमित्त त यो जनताको चाहिने तागत र शक्तिले हामीले चाहिँ पराजित गर्ने हो यसलाई।
त्यही त, तपाईँहरूसँग कति मान्छे चाहिँ सडकमा उतार्न सक्ने यो पटक तपाईँहरूको तागत देखिन्छ त?
तपाईँ म त्यो त अनुमानै गर्न सकिँदैन। जनता भनेको कुरो त अथाह हो यो। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो दृष्टान्त दिउँ, जनतासँग कसैले च्यालेन्ज गर्नु हुँदैन। किन भन्नुहुन्छ भनेदेखि 1649को कुरा हो। के अरे चाहिँ बेलायतमा चाहिँ चार्ल्स प्रथमलाई चाहिँ हत्या गरेर मारियो राजालाई, होइन? तर त्यति गरेर मारेको 11 वर्ष पुग्दा नपुग्दै त्यहाँ त गणतन्त्र ल्याइयो, तर त्यो 11 वर्ष पनि टिक्न सकेन है त्यहाँको।
जुन उदाहरण तपाईँ दिइरहनु भएको छ, तपाईँहरूसँग जनता त हुनु पर्यो नि।
होइन सुन्नुहोस् म भन्दैछु, त्यो
जनताको उभार कहाँ छ भने?
जनता त अहिले तपाईँको कहाँ छ भने त्यो कुरा चाहिँ नै तपाईँ हामीले भन्दा चाहिँ सरकारले त्यो थाहा पाइसक्यो। प्रचण्डको बोली हेर्नुहोस्, हामीसँग केही पनि छैन भने त्यो हुङ्कार किन गर्नुपर्ने, त्यो वाइसेललाई किन लाउनु पर्ने, होइन?
तपाईँहरूले त त्यो देखाउनु पर्यो नि त त्यो शक्ति। तपाईँहरूले अनिश्चितकालीन आन्दोलन भन्नुभएको छ, जहिलेसम्म निर्णायक हुँदैन तबसम्म जारी राख्छौँ।
हो
त्यहाँसम्म आन्दोलन निरन्तरता, यो त 15 दिन जाला, 1 महिना जाला, 45 दिन जाला, लगातार जाला तपाईँहरूको घोषणा अनुसार। त्यसरी जाने हो भने ती नेता कार्यकर्ता प्रदर्शनकारीलाई कसरी पाल्नुहुन्छ?
होइन होइन, अहिले तपाईँको के भनेदेखि चाहिँ विगतका आन्दोलन चाहिँ को आधारबाट मान्छेले कसैले आकलन गरेको होला।
तपाईँहरूको खर्चको स्रोत के हो?
यो आन्दोलन त 2-3 दिनभन्दा उता जाँदै जाँदैन नि, यो जाँदै जाँदैन।
ए
हामीले त्यो रणनीतिक रूपको 3 दिनमै टुङ्गिन्छ।
3 दिनमा टुङ्ग्याउने,
भर्सक त मलाई जहाँसम्म लाग्छ, भर्सक त मलाई लाग्छ यो देशको प्रधानमन्त्री असाध्यै दूरदर्शी पनि हुनुहुन्छ, परिपक्व पनि हुनुहुन्छ र उहाँ चाहिँ कस्तो किसिमको हो भनेदेखि यो आन्दोलनको रूप कहाँ गएर कसरी चाहिँ समापन हुँदैछ भन्ने कुरो बुझ्नु भएको छ।
पहिलो दिनमै।
उहाँले हिजो गणतन्त्रलाई पनि बुझ्नु भएको थियो। गणतन्त्रलाई बुझ्दाखेरि यो गणतन्त्र टिक्दैन भनेर उहाँले त्यति बेला गणतन्त्रको आन्दोलन हुँदा बैलगाडी चढेर अमेरिका पुगिँदैन भन्ने प्रधानमन्त्री हो है। उहाँ नै अहिले हुनुहुन्छ। यो आन्दोलन अहिले भइराखेको छ। यो आन्दोलनको विषयमा चाहिँ उहाँ गणतन्त्र टिक्दैन भनेको ठाउँमा त्यो गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ। जुन चाहिँ जनताको बलबाट को विश्वास गरेर आएको जुन चाहिँ जुन दलको आन्दोलन छ अहिले, त्यो आन्दोलनको चाहिँ भित्री तागत चाहिँ उहाँले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि तै यसलाई अलिकति साह्रो बोल्दाखेरि
तर उहाँहरूले तपाईँलाई धुलो पिठो पार्छु भन्नुभएको छ।
होइन भन्नु त मुखले त त्यही हो, हामीले पनि भन्ने उहाँहरूले पनि भन्ने त्यही हो। तर अन्तिममा चाहिँ गर्ने कुरो के हो भने यो 2 दिनभन्दा 3 दिन जाँदैन, यसको आकलन उहाँहरूलाई थाहा छ। हप्काउन त सरकारले चाहिँ हेर्नुहोस्, म देशको प्रधानमन्त्री
नै 2-3 दिनभित्र हुन्छ चाहिँ के? तपाईँहरूको संवादबाट टुङ्गोमा पुग्छ कि यिनीहरूलाई विस्थापित गर्नुहुन्छ, हेलिकप्टर पठाइदिनुहुन्छ भाग्न?
होइन, मै प्रधानमन्त्री गृहमन्त्री भएको भए पनि यो आन्दोलनलाई विश्व असफल पार्ने त म त प्रयास त गर्छु नि त। नगरेपछि मेरो रणनीति के हुन्छ भनेदेखि चाहिँ मैले नसकेपछि त यसलाई टुङ्ग्याउनलाई त एउटा वार्ताबाट, एउटा गोलमेज सम्मेलन कुनै एउटा उसबाट चाहिँ टुङ्ग्याउनु त पर्छ नि त।
तपाईँहरूलाई लाग्छ उहाँहरू वार्तामा आउनुहुन्छ?
परिस्थितिले जनताभन्दा ठुलो त उहाँहरू होइन नि त, फेरि जनताको तागतबाट त आउनै पर्छ नि।
तपाईँहरूलाई 2-4वटा टियर ग्यास हानिदिए त साफ हुँदो रहेछ।
त्यो हिजो गर्नुभयो, अब भोलि गरेर त्यो गर्दाखेरि त्यसको प्रतिकार उहाँहरूले देख्नुहुन्छ नि त।
प्रतिकार गर्दा मुद्दा लाग्छ, जेल गइन्छ।
होइन, त्यसको
तपाईँहरूले तिनकुनेकै डिफेन्स गर्न सक्नु भएन नि।
होइन,
राप्रपाका महामन्त्री, राप्रपाका वरिष्ठ उपाध्यक्ष लामो समय जेलमा, अहिले पनि 40-50 जना मान्छे त्यहीँ थुनिएका छन्, दुर्गा प्रसाई त्यहीँ छन् होइन। मान्छेले बाहिरबाट प्रश्न उठाएका छन् सरकारमाथि, सरकारको ज्यादती हो, पुलिसले टियर ग्यास हानेको हो, एउटा छानबिन समिति बनेको छैन। तिनकुने घटनालाई तपाईँहरूले आत्मरक्षा गर्न सक्नु भएन, त्यो कुरो जनतालाई पनि बुझाउन सक्नु भएन, फेरि त्यो घटनाको पुनरावृत्ति नहोला भन्न सकिन्न। अनि तपाईँहरू चाहिँ के को आन्दोलन गर्ने?
तिन कुनेले हामीलाई एउटा शिक्षा दिएको छ। गभर्मेन्टको चाहिँ चतुर्य कस्तो हुँदो रहेछ, गभर्मेन्टको चाहिँ रणनीति कस्तो हुँदो रहेछ भन्ने कुराको हामीलाई जानकारी भयो होइन। त्यसो हुँदाखेरि हामीले हाम्रो तयारी चाहिँ अब अहिले चाहिँ त्यही ढङ्गबाट हामीले हाम्रो तयारी गरेका छौँ। जुन कुराको चाहिँ हाम्रो रणनीति थाहा पाउनुको निमित्त सरकार तयार छ, कोसिस गरिरहेको छ, उसले थाहा पाएको छैन, त्यसो हुँदाखेरि बकबक गरिरहेको छ।
एउटा शब्द सुनिन्छ हिन्दू गणराज्य, तपाईँहरू राज संस्था पनि भन्दै हुनुहुन्छ, तर राज संस्था नै हिन्दुत्व चाहिँ कायम गर्ने यो मामिलामा हाम्रो छिमेकी पनि लागेको छ, उसको पनि सद्भाव समर्थन छ। तपाईँहरूलाई राज संस्थाको मुद्दा बोकाइदिएर खालि अलिकति अब एउटा शब्द छ नि, उल्लु बनाउने, बेवकुफ बनाउने होइन, त्यो काम चाहिँ विदेशीहरूले पनि गरिरहेका छन् भन्ने सुनिन्छ। हिन्दू गणराज्यमा तपाईँहरू जाने कि नजाने?
अब यो चाहिँ तपाईँको के हो भनेदेखि केही मान्छेको एउटा चाहिँ तर्क होला, केही मान्छेले यो समस्याको समाधान गर्ने यो पनि एउटा उपाय हुनसक्छ भन्ने त्यो विषय को उठान गरेको होला। तर हाम्रो यो आन्दोलन मैले भनिहालेँ, यो आन्दोलनको चाहिँ जग भनेको, यसको शक्तिको स्वरूप भनेको चाहिँ जनता हो। जनताको मनसाय र जनताको इच्छालाई बोकेर आएको आन्दोलन भएको हुँदाखेरि यो आन्दोलन संवैधानिक राज संस्था हुन्छ, हिन्दू राज्य हुन्छ र यो केही यही 47 सालको संविधानलाई अगाडि बढाउनुको निमित्त सायदै त्यो कुरासँग चाहिँ यो आन्दोलनको त्यसमा सहमति हुन सक्ने सम्भावना छ, त्योभन्दा बाहिर जाँदैन।
अनि संवैधानिक राज संस्थाले देशको कायापलट हुन्छ?
यो देश बनाएको नेपालमा राज संस्थाले नै हो,
राज संस्था त एब्सोल्युट हुनु पर्यो नि त, कार्यकारी हुनु पर्यो नि, मुलुकको शासन सत्ता राजाको हातमा हुनु पर्यो, अनि त्यसपछि उहाँले चाहिँ आफ्नो कार्यकारी निर्देशन आदेशहरू पालना गराउन सक्नुहुन्छ।
होइन? राज संस्था अब तपाईँको एक्ज्याक्टली हो। आज तपाईँको विश्व, आज तपाईँले एकचोटि फर्किएर चाहिँ विश्वका चाहिँ प्रमुख 20वटा राजाहरू भएको देशतिर फर्केर हेर्नुभयो भने त्यो देश अहिलेको विश्वमा सबभन्दा समृद्ध देशहरू छ है।
खोपीको राजा बनाएर देश परिवर्तन त हुँदैन।
त्यहाँ राजा संवैधानिकै छ, कुनै ठाउँमा कुनै ठाउँमा कार्यकारी छ है। र त्यहाँको सबभन्दा ठुलो कुरो के छ त भन्दाखेरि कानुनको चाहिँ वर्चस्व भएको मुलुक बनाएको छ, कानुन सर्वोपरि छ, जनताको चाहिँ सर्वोपरि भएको मुलुकमा चाहिँ राजा संवैधानिक हुँदाखेरि पनि त्यो देशमा प्रगति गर्दो रहेछ भन्ने उदाहरण हो। हामी कहाँ कानुनले काम गरेन, कानुनलाई बेइमानी गराइयो।
यहाँ बलात्कार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, लुट्ने कानुन चाहिँ पुरा आँखामा पट्टी बाँधेर बसेको जस्तो देखियो।
वही सानालाई ऐन ठुलालाई चयन भन्छौँ, त्यही भयो।
तपाईँलाई एउटा उदाहरण यहाँ हेर्नुहोस्। आज चाहिँ जुन ढङ्गबाट हिजो अस्तिको दिन चाहिँ फैसला भयो क्यार रवि लामिछाने, अहिलेको युगको अहिलेका युवाहरूको चासो र चिन्ताको विषय हो रवि लामिछाने। रवि लामिछाने एउटा अपराधको निमित्त जुन किसिमको चाहिँ संरचना उनीहरूले तयार गरेको छ, त्योभन्दा ठुला ठुला अपराधी चाहिँ अहिलेको सरकारमा छ।
ठिक छ, अब उनको अदालती प्रक्रियामा गयो, सर्वोच्चले नै बोलिसक्यो त्यसमा।
सुन्नुहोस् न, अब होइन, अब चाहिँ नि के भनेदेखि चाहिँ त्यो ढङ्गबाट जुन अन्याय गरियो, कानुन त एउटै हुन्छ नि त, यहाँ कानुनले काम गरेन भनेको मैले।
अब सर्वोच्चले बोलिसक्यो, त्यसमा के भन्ने?
सरकारमा भएका मान्छेहरूलाई चाहिँ कानुनले देख्दै नदेख्ने, सरकारभन्दा बाहिर बसेकोलाई चाहिँ त्यसको उचित्व काट्ने।
सर्वोच्चले अन्याय गर्यो, सर्वोच्चको फैसला नमान्ने?
त्यसो हुँदाखेरि मैले त सर्वोच्चको फैसलालाई मैले भनेको छैन, सरकारको
सर्वोच्चले दियो त।
नीति होइन, सरकारको नीति गलत भयो। किनभने त्यही त्योभन्दा ठुलो अपराधमा किन मान्छे बाहिर कुनै कानुनले देखेन? मैले तपाईँलाई अघि भनिराखेको थिएँ, यदि जनतालाई दबाउन खोजियो भने, जनतालाई झुट कुरा गरेर चाहिँ जनतालाई चाहिँ भ्रममा पारियो भने, बेलायतको इतिहास चाहिँ मैले चार्ल्स प्रथमको विषयमा जुन क्रोमलिङको कुराहरू छ, त्यसलाई मरेको चियान खोतलेर पनि त्यसलाई फाँसीको सजाय दिएको छ जनताले। हेर्नुहोस् कति तागत हुँदो रहेछ जनतासँग।
तर त्यो बुझे, जनताको दुहाई त सबैले दिन्छन्।
आज त्यो हैसियत हेर्नु पर्यो यहाँ।
जनताको दुहाई त अहिले माओवादीले पनि दिइरहेको छ। माओवादीले आफ्नो एउटा अभियान चलाएको छ, प्रचण्ड पुरा आफ्ना नेता कार्यकर्ता लगेर जनताको घर घरमा पुगिरहेका छन्, उनले पनि जनताकै दुहाई दिन्छन्। सत्तारूढ दल एमाले र काङ्ग्रेस छन्, उनीहरूले पनि जनताकै दुहाई दिन्छन्। यो राजनीतिक दल नेताहरूले हाम्रो पक्षमा जनता छन् भनेर दाबी गर्नु आफ्नो ठाउँमा छ, तर त्यो भोटमा कन्भर्ट भएपछि पत्याउने कुरा हो। अब यहाँ म तपाईँसँग अर्को एउटा जान्न के चाहन्छु भने, राज संस्थाको बहस चलिरहेको बेलामा राजा को त? राजा ज्ञानेन्द्र शाह कि हृदयेन्द्र शाह? पछिल्लो केही यता हृदयेन्द्र राजा भन्ने चर्चा पनि चलिएको छ। तपाईँहरू के चाहनुहुन्छ, राजा कसलाई बनाउने, ज्ञानेन्द्र शाहलाई बनाउने कि हृदयेन्द्र शाहलाई बनाउने?
यो अत्यन्तै महत्त्वपूर्ण कुरो तपाईँले उठाउनुभयो। यो विरोधीहरूले चाहिँ यो चाहिँ एउटा डिभाइन थ्योरी भन्छ नि होइन, यो चाहिँ त्यो सिद्धान्त अपनाएको जस्तो देखियो होइन।
डिभाइड एन्ड रुल
यो विषय नै महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो भने हामीले कानुनको सर्वोच्चता हो, जनताको सर्वोच्चता हुनु पर्यो यहाँ भन्ने हाम्रो मान्यता हो। राज संस्था भनेको कुरा चाहिँ राजाहरूको चाहिँ भूमिकाबाट राजाहरूको
चिनाउनु पर्यो नि। जस्तो काङ्ग्रेसले चिनाउनु पर्यो भने तपाईँको नेता को भन्दा बीपी कोइराला भन्छ, एमाले को भन्दा अब मार्क्सहरू भन्ला, पुष्पलालको नाम लेला, मनमोहनको नाम लेला, मदन भण्डारीको नाम लेला, माओवादीको त्यही किसिमको आफ्नो नामहरू लेला, होइन? अनि राप्रपा लगायत राज संस्था पक्षधर शक्तिहरू छन्, राजा राजा राजा। तर राजा को भन्दाखेरि मैले दुईटा अप्सन दिएँ, त्यो त स्पष्ट गर्नु परेन।
होइन, यो विषय चाहिँ त्यो त्यत्रो महत्त्वपूर्ण विषय होइन मैले भनेको।
कहाँ ज्ञानेन्द्र कि हृदयेन्द्र कि पारस कि?
यो होइन
यहाँ पारसको नाम सुनेर पनि तपाईँहरूको मुद्दा कमजोर बनेको छ।
होइन, पारस सरकारबाट त म अब राजा हुन्न भनेर पहिले नै डिक्लेयर भइसकेको छ। यो विषयलाई विवादमा ल्याउनु पर्ने आवश्यकतै छैन, नम्बर एक। नम्बर दुई, राजा ज्ञानेन्द्र कि राजा हृदयेन्द्र भन्ने जुन किसिमको विषय छ, यो विषय चाहिँ नि यो यसले चाहिँ के भनेदेखि यसको चाहिँ जुन एउटा निष्कर्षमा पुगिसकेपछि त्यो समस्या हुँदैन, त्यो समस्या होइन। तर मैले अघि तपाईँले जुन कुरो उठाउनुभयो, यहाँ नेता को, प्रचण्ड कि अर्को कि को को, अब ती नेता को रहेछन् भन्ने विषयमा त अहिलेसम्म नेपाली जनतालाई भ्रम थियो नि त। तपाईँको जेडी बाक्सीले का अहिलेका चाहिँ विभिन्न अन्तर्वार्ता र योजनाहरू सुन्नु पऱ्यो भने नेपाली जनताले के बुझ्ने नेताहरूलाई हामीले प्रयोग गरेको, हामीले ट्रेनिङ दिएको, हामीले खुवाएको, हामीले लगाएको, हामीले मान्छे मार्न लगाएको भनेर नेपाली जनताको 17,000 मान्छे मार्ने मराउने मान्छेलाई नेपाली जनताले नेता मानेका छन् भन्ने जुन भ्रम थियो नि, यो आन्दोलनले त्यो भ्रमलाई चिर्छ।
अब अन्तिममा समय सक्यो। तपाईँहरूको आन्दोलनको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले सपरिवार नारायणहिटीको दर्शन गर्नुभएको छ, त्यहाँ भ्रमण गर्नुभयो, अवलोकन गर्नुभयो।
हो
यो के को सन्देश हो? अब म आउने यही हो भनेर त्यो भन्न खोजे हो कि के हो?
होइन, अल्टिमेटली त राजा आउनु त नारायणहिटीमा हो त।
त्यो कुरा हामीले जुन किसिमको एउटा साङ्केतिक रूपमा चाहिँ एउटा सन्देश हो त्यो, होइन। चाँडै नै भोलि चाहिँ नै यो आन्दोलन मैले भनिहालेँ तपाईँ 3 दिनभन्दा 4 दिन नजान सक्छ, धेरै सम्भावना छ, होइन। प्रधानमन्त्रीको चाहिँ यति दूरदर्शी विचार विमर्श गरेर यो आन्दोलनलाई कसरी चाहिँ समापन गर्ने र कसरी सौहार्दपूर्ण वातावरण निर्माण गर्ने भन्ने विषयमा सायद उहाँले अभ्यास गरिराख्नु भएको छ है। म त्यति चतुर खेलाडी पनि हो है। त्यसैले गर्दाखेरि आत्तिया त यहाँ म किनारा लाग्छु कि भनेर प्रचण्डजी आत्तिनु भइरहेछ है। यहाँ त
तपाईँहरूको आन्दोलनलाई सम्बोधन गर्न प्रधानमन्त्री गृह कार्यमा जुटिसक्नुभयो
जुट्नुपर्छ। म प्रधानमन्त्री भयो भने त्यही गर्छु, उहाँ भयो भने त्यही। देशलाई बर्बादी त गर्नु हुँदैन नि, मान्छेको हत्या हिंसा त गर्नु भएन नि, होइन।
भनेपछि ओली प्रचण्डहरू सबै मिलेर राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा विराजमान गराउँछन्।
अब यो सबै कुराहरू चाहिँ नेपाली काङ्ग्रेसका अहिले प्रखर नेता अहिले चाहिँ चर्चामा आउनुभएको शेखर कोइराला नेपाली जनताले रुचाएको व्यक्ति मध्येमा पर्नुहुन्छ है।
शेखर,
उहाँको भिजन पनि यो राष्ट्र निर्माण कसरी गर्ने र कसरी सबै अटाउन सक्ने र कसरी बीपीको विचारलाई स्थापित गर्ने भन्ने विषयमा उहाँ केन्द्रित भइराख्नु भएको छ। त्यसले गर्दा यो सबै सर्कमस्टान्सेस हेर्नुहोस्, यो स्थितिमा चाहिँ अब राज संस्था आउँदैन कि भन्ने विषयको भ्रम चाहिँ नराखौँ। तर म यति कुरो मात्रै भन्दछु कि अब यो सरकारले त्यो स्थितिको सिर्जना चाहिँ नगरोस् जो क्रुम्लिङको जस्तो अप्ठ्यारो चियानभित्रबाट ल्याएर चाहिँ के अरे फाँसीको सजाय दिने अवस्था चाहिँ नआओस्, यो विषयको हेक्का रहोस् भन्न चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री दिलनाथ गिरी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.